दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ तपाईँ क्या रमाइलो टिभी, साथमा छु म प्रणव। आज म तपाईँलाई मङ्गलबार बिहान भक्तपुरको मध्यपुर ठेमी स्थित वडा नम्बर 9 मा भएको घटनाको बारेमा जानकारी दिँदैछु। यही पृष्ठभूमिमा देखिरहेको घरको पहिलो तलाको छेउको कोठामा रहेका सिन्धुपाल्चोक घर भएका नवजोडी नवदम्पतिहरूले आत्महत्या गरेका छन्। कोठामा भित्रबाट चुक्लो लगाइरहेको अवस्थामा उनीहरूको शव झ्यालमा झुन्डिएको थियो। एउटै सलमा दुईजनाले पासो लगाएका थियो। हामी रिपोर्टिङको क्रममा पुग्ने बेलासम्म प्रहरीले थप अनुसन्धानको लागि दुवै शवलाई पोस्टमार्टमको लागि लगिसकेको अवस्था थियो। आखिर किन आत्महत्या गरे त यी दुईले भन्ने विषयमा अझ पनि प्रश्न भइसकेको छैन। तर स्थानीयको भनाइअनुसार मिलन भनिने सिन्धुपाल्चोक घर भएका उनले केही दिन अगाडि मात्रै सो घरमा बसाइ सरेर आएका थिए र प्राप्त जानकारी अनुसार आत्महत्या गर्नेमा उनको दोस्रो श्रीमती रहेकी थिइन्। केही दिन अगाडि मात्रै प्रहरीको हिरासतमा रहेर छुटेका उनले आत्महत्या गरेको यकिन कारण भने खुल्न सकेको छैन।
फ्यामिली केस जस्तो लाग्छ होइन, पारिवारिक झगडाको कारणले गर्दा जस्तो लाग्छ। जस्तै कि अघि नै
मम्मीलाई खबर दिनुभयो अरे होइन। त्यसपछि अब घर आएपछि कुरा चाहिँ हामीलाई पनि थाहा भएन, घरमा गयौँ हेऱ्यौँ होइन। उहाँले चाहिँ फेरि त्यसरी 11 बजी आइपुग्छु घरमा भन्दाखेरि 10 बजी आइपुगेर चाहिँ उहाँले के गर्नुभएछ त, बाहिरतिरको फुड पोइजन अथवा के औषधि के हो त्यो नाम चाहिँ थाहा छैन मलाई, उहाँले 4 पिस खाएर आएको आमा भन्नुभएछ कि। अनि गयौँ हामी त अब
यो चाहिँ एक महिना अगाडिको घटना, 15 दिन तपाईँहरूको एरियामा, यही एरियामा होइन?
15 दिन जति भयो। ए यहाँबाट यो अलि परतिरपट्टिको, सरी यहाँबाट अलिकति परतिर 4-5 घर उतापट्टि हो।
म यहीँ छु, म यहीँ छु।
अनि पुलिस प्रशासनले छानबिन
बिचरा उसको
अँ, इन्टरभ्यू लिएर यहाँ इन्टरभ्यू लिइरहनु भएको रहेछ,
गरिरहेको होला त्यो
गरिरहनु
भर्खर आइपुगेको।
कतिको सन्तुष्ट हुनुहुन्छ? तपाईँहरूको एरियामा त निकै घटना घटिरहेको,
निकै होइन, यो घटना मात्रै होइन कि अलिकति बढी अब खै अब
अब पिन माइक झिक्ने।
यो ठाउँमा घटना त धेरै नै बढी भइरहेछ।
कस्तो ठाउँ हो, धेरै धेरै नै हुने कि अलिकति यो एरियालाई चाहिँ
अँ,
सुसाइडको घटनाहरू।
ल ल
सोसाइटीको एकदम अब योभन्दा एक वर्ष अगाडि
अनि पुलिस प्रशासन छानबिन आउँछ, सुसाइड हो भन्छ, त्यत्तिकै।
ल ल ल, ब्याट्री सकिसक्यो।
त्यति हो।
ल ल,
त्यति हो। अब एकचोटि
पुलिस प्रशासनहरूको
नगर यहाँ इन्टरभ्यू लिइरहनु भएको
अब पोहोरको घटना होइन, अब यहाँ माथि एउटा निलबाराही भन्ने मन्दिर पनि छ कि
कामै उनीहरूको त्यति भए अरू सिवाय केही पनि गरेको छैन।
यस्तो घटनाहरू धेरैभन्दा धेरै घटिराखेको छ होइन? यसको कारण चाहिँ के हुनसक्छ त? तपाईँ हामी जनता नै अलिकति भेडा छौँ कि होइन, अबुझ छौँ कि होइन? भेडा भन्दा पनि अलिकति तपाईँ हामीले पनि ख्याल नगरेर हो कि, अर्थात् हाम्रो सम्बन्धित निकायबाट पनि कमजोरी भइरहेको छ कि?
होइन। यो अब आजको घटनालाई चाहिँ अलिकति केटी मान्छेले पनि ख्याल नगरेर होला के सर होइन।
दाइ।
अब जस्तै सरकारले कानुन नै अब उहाँहरूले लियोस् अथवा नलियोस् होइन, अब कानुनमै यस्तो व्यक्ति कानुनमा यस्तो आइसकेपछि चाहिँ अलिकति केटी मान्छे पनि सचेत हुनु पर्यो नि होइन।
जस्तो उहाँको फ्यामिलीहरू पनि होइन,
अझै फ्यामिली अथवा जोसुकै होस्, चाहे म जोसुकै होस् क्या सर, अब
जस्तो 3 महिनादेखि हराइरहेको रहेछ। अब कि त केटी मान्छेलाई त त्यसरी बसेको हाम्रो समाजमा राम्रो मानिँदैन नि त होइन?
मानिँदैन
कि त बिहे गरेर चाहिँ लगन गाँठो गाँसेर लानुहोस् होइन, त्यसरी चाहिँ भागेर 3 महिनासम्म चाहिँ अब पर पर भागेर नबस्नुहोस् भन्नु पर्थ्यो फ्यामिलीले पनि होइन?
हजुर हजुर
त्यसो भइदिएको भए मात्रै पनि अब के रहेछ केटाको वास्तविकता, श्रीमती अर्को छ कि छैन, बच्चा छ कि छैन, उसको फ्यामिली कस्तो, सबै थाहा हुन्थ्यो नि त होइन?
हजुर हजुर होइन, त्यो अब ठिक उहाँले त्यस्तो अब रिपोर्ट गरिसकेपछि अब उहाँहरू पनि त्यस्तो नगरिदिनु भएको भए अब कानुनी रूपमा सहमति गरेर बस्नु पाएको भए भने अब धेरै राम्रो हुन्थ्यो होला। अब त्यो घटनालाई पनि अब सरकारले पनि एकदम गहिरो लिनु पर्यो कि छोरा मान्छेमा होस् छोरी मान्छेमा नि होइन सर। अब जस्तै छोरा मान्छेलाई पनि यो कुनै बेला त केही आपतको आइलाग्ने र बाध्यताले पनि छोरा मान्छेले नि जबरजस्ती केटी पनि ल्याउनै पर्ने हुन्छ होइन। केटा मान्छेले पनि अब त्यस्तै केही पऱ्यो भने लानै जानै पर्ने हुन्छ। तर यसमा चाहिँ अब उहाँले त्यस्तो गर्न चाहिँ नहुने नै थियो। अब उहाँहरूलाई अब केही पीडा भयो होला, अब श्रीमतीले यस्तो गरिसकेपछि म बाँच्नलाई औचित्य भएन भन्नुभयो होला होइन। अनि त्यसको लागि चाहिँ अब सरकारले पनि एकदम लिनु पर्यो कि कडा गर्नु पर्यो।
अलिकति कडाभन्दा कडा नियम बनाउनु पर्यो होइन?
अब हजुर एक वर्ष अगाडि हामी यहाँ निलबराही मन्दिर यसो दर्शन गर्न गएको थियौँ होइन। दर्शन गर्न साथी साथी हामी थुप्रो 4-5 जना थियौँ। त्यसमा अब एकजना बुवा होइन, बुवा के गर्नु भने आउनुभयो अलिकति हामीसँग, बहिनी हामी यस्तो यस्तो गरेर मान्छे हराएको छ, यतातिर मारेर फालेको छ कि भनेर हामी हेर्न पनि आएको भनेर पनि भन्नुभयो उहाँले। बुवा हामीले त देखेनौँ भन्नु कि एक वर्ष अगाडि। यहाँनिर तपाईँलाई धेरै छ कि अब पुलिस प्रशासनले नहेरा हो कि होइन।
घटना घटिरहन्छ।
अब हाम्रो यो यहाँको हेर्ने भनेको त ठिमी चौकीले हो होइन, उहाँहरूले कडा
भनेपछि तपाईँको चाहिँ यहाँको ठिमी चौकी भनौँ नेपालको पुलिस प्रशासनसँग पनि गुनासो छ।
होइन गुनासो एकदम, किनभने अब एकदम उहाँहरूले पनि आज यस्तो भयो भने हो हुन्छ हामी गर्छौँ भन्ने, अनि त्यसपछि उहाँहरूले अब राम्रोसँग डिटो लिइदिनु भएको छैन होला जस्तो लाग्यो कि। किनभने अलिकति सर अब म पनि भर्खर 2 वर्ष भयो आएको यो एरियामा कि, नयाँ हो म, पहिला उता पन्डोल बसेर सरेको। अलिकति यहाँको वातावरणलाई पनि अलिकति यो पुलिस प्रशासनले पनि हेरिदिनु भएन कि।
हस्, यहाँको समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस् हस्, मेरो बिनु बस्ने।
यहाँको शुभ नाम के भन्नुभयो? हस्, thank you है।
हस् सर।
अब के लाग्छ तपाईँले अनुमान मात्रै गर्नु, श्रीमती पहिला झुन्डेको हो कि श्रीमान पहिला झुन्डेको?
अनुमानमा त खै त्यो चाहिँ अब भन्न सकिँदैन, उनीहरू सुसाइड दुई एकैचोटि भएको जस्तो लाग्यो एकैचोटि।
एकैचोटि एकैपटक।
हजुर, त्यस्तो अब त्यही भनिरहेको छ सबैले, हामीले पनि जे त्यही गरेर
ओके, तपाईँले चाहिँ अरूले जे सुन्यो तपाईँले पनि त्यही सुन्यो, त्यसलाई चाहिँ तपाईँले अहिले प्रस्तुत गर्नुभयो।
म त्यही सुने हो, मैले त्यही भने। हजुर, त्यही हो।
धन्यवाद।
पहिला देख्नु भएको थियो श्रीमान श्रीमतीलाई हजुरले प्रत्यक्ष?
देखेको छैन, थाहा पनि छैन, मैले मान्छेले भनेर मात्रै थाहा भएको।
हजुर।
अघि भर्खर त्यो 8:30 बजीतिर थाहा भएको। अनि आउँदाखेरि झुन्डिरहेको थियो, त्यही अवस्थामा चाहिँ मैले देखेको छु। भित्र जानु दिएन, अब बाहिर यहाँ मान्छे टन्नै थियो, पुलिसहरू सबै आइपुगेको थियो होइन, अनि जानु पाएन। बाहिरबाट थियो दुईजना, केटी यता केटा उता झुन्डिरहेको दुईजना।
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो?
मैले चाहिँ मेरो श्रीमतीले चाहिँ यता चोकतिर आउँदाखेरि चार बोडे चार रोबोटमा यस्तो घटना भएछ अरे, जानुहोस् हेरेर आउनु भने। अनि म ठ्याक्कै 8:30 पनि त्यस्तै 8:20तिर थाहा पाएको, यहाँ आउँदाखेरि त्यस्तै 8:30 जस्तै भएको थियो। अनि हेर्दाखेरि सबै हामीले देख्दाखेरि दुईजना झुन्डिरहेको थियो।
त्यहाँ तपाईँ पुग्दाखेरि के के देख्नुभयो? त्यहाँ झुन्डिएकै अवस्थामा देख्नुभयो? झुन्डिरहनु भएको
केटाको त अझ सलमा पासै लाएर देखेको थियो, केटीको चाहिँ हल्का अनुहार मात्रै देखेको थियो, यताबाट पर्दाले छेकेको केटीको चाहिँ।
त्यहाँ देख्दाखेरि तपाईँले त्यो जुन त्यो घटनास्थलमा पुग्दाखेरि तपाईँले देख्नुभयो नि, त्यो देख्दाखेरि आत्महत्या गरिएको हो अथवा गराइएको भन्ने त्यो कुराहरू चाहिँ तपाईँले के, तपाईँको आशंका चाहिँ के?
होइन, त्यो मलाई चाहिँ यति लाग्छ कि आत्महत्या मान्छेले अरूले गराएको हो भन्ने चाहिँ मलाई चाहिँ लागेन, किनभने चुकुल लगाएको थियो भित्रैबाट, चुकुल लगाएर उनीहरू दुईजना झुन्डिरहेको थियो। झुन्डेको अवस्थामा देख्दाखेरि उनीहरू दुईजनाको सहमत सल्लाहले उनीहरूले झुन्डेको भन्ने कुरा चाहिँ हामीले चाहिँ गेस त्यही गरे।
चुकुल लगाएको थियो, झ्यालको अवस्था चाहिँ कस्तो थियो?
झ्याल त अब त्यही हो, अब खोल्नु मिल्दैन, पस्न मिल्दैन।
हजुर। खोल्न
अनि ढोका चाहिँ बिच घर उहाँको होइन, घर चाहिँ अर्कै मान्छेको हो, कोठा लिएर बसेको एक महिना पनि भएको छैन अरे।
कस्तो घर नै उहाँहरूको हो कि कोठा लिएर बस्नुभएको? कोठा लिएर बस्नुभएको। उहाँहरू कुन ठाउँको थाहा पाउनुभयो तपाईँले?
अब त्यो भनाइ चाहिँ केटा चाहिँ सिन्धुपाल्चोकको भनेको छन्, केटी चाहिँ नाउँ चाहिँ थाहा छैन, थाहा भएन, मिलन सुनार भनेको छ केटाको चाहिँ, तर केटीको चाहिँ नाउँ खुल्नु सकेको छैन अरे।
नाम पनि थाहा छ तपाईँलाई?
अनि केटी चाहिँ रामेछापको
ठाउँ पनि कुन ठाउँको हुनुहुन्छ भन्ने कुरा पनि थाहा भयो।
हो भन्ने कुरा चाहिँ प्रमाणित चाहिँ त्यति भएको छ केटीको चाहिँ, त्यति मात्रै थाहा भयो, त्योभन्दा अरू थाहा भएन।
यो घटना देख्दाखेरि तपाईँ पनि यहीँकै बासिन्दा हुनुहुन्छ होला होइन?
हुन त यो बोडी एरियामा घटना धेरै भएको छ, यस्तो झुन्डिने, बिख खाने, मर्ने मान्छे यहाँ धेरै ठाउँ भएको छ। उता माथि निलबारे भन्ने ठाउँमा पनि यस्तै, त्यो त झन् मिस पढाउने अब 13-14 पढ्ने क्लास पढ्ने मिस पनि आएर बिहान झुन्डेर मरेछ होइन।
हेरे होला क्या, खिचिरहेको छु।
यस्तै यस्तै बुढाबुढीकै विवादमा मरेको थियो भनेर
त्यहाँ तपाईँले घटना देख्नुभयो, घटना देखिसके पछाडि तपाईँले कसलाई खबर गर्नुभयो? प्रहरीले गरिदिनु भयो?
त्यहाँ गरेपछि जे होस् हामी त्यहाँ पनि त्यत्तिकै त पुगेन, पछाडि नै पुगेको हो। अब त्यहाँ देख्नेहरूले उसकै बुढा र उसकै आफ्नै बुढा र अब पछि पछि खोज्न आउँदाखेरि उसको आफ्नै बुढा र आफ्नो स्वयं भाइले झुन्डेको अवस्थामा देखा पऱ्यो अरे। देखेपछि पुलिस डाकेर हामी पुग्दा यस्तै पुलिसहरू आएर जानु दिएको थिएन, टाढैबाट हेऱ्यो, तर यस्तो परेको रुखमा झुन्डिरहेको थियो। अनि झुन्डिरहेको अनि त्यो रुखमा झुन्डिनु भएको थियो, ठुलो अब यो
केमा झुन्डिनु भएको थियो? झुन्डिने भन्नुभएको घरभित्रको?
घरभित्र होइन, रुखमा झुन्डेको, निलबारी जङ्गलमा झुन्डेको अवस्थामा
ए
कति समय अगाडिको घटना हो यो?
थियो। यो तपाईँको म्याक्सिमम् भयो होला 4 महिना अगाडि भयो, 4 महिना अगाडि भयो त्यस्तो घटना भएको छ त्यहाँ पनि होइन। त्यही भएर यो ठाउँमा चाहिँ घटना यस्तोहरू चाहिँ अहिले अन्तभन्दा धेरै भएको छ।
तर्साउँछ रे
अनि यो किन भयो, कसरी भयो, अब यो त सरकारले हेर्नु पऱ्यो।
हाम्रो गाउँमा नि मरे छैन, हाम्रो यहाँ तर्साउँ।
सरकारको कमजोरी हो कि न पुलिसहरूको भनौँ न कमजोरी हो कि न अब जनताको कमजोरी हो कि, त्यो चाहिँ बुझ्न सकिँदैन।
भनेपछि यो घटना चाहिँ तपाईँको विश्लेषणमा चाहिँ तपाईँको विचारमा के लाग्छ? नागरिक आफै स्वयं चाहिँ सचेत नभइदिएको कारणले गर्दाखेरि घटना भएको भन्ने कुरा
घटना यस्तो धेरै नहोस् पनि, यस्तो गर्नु भनेको धेरै अपराध कुरा हो, नराम्रो कुरा हो। यस्तो घटना गर्यो भने कसैले राम्रो भन्दैन नि। मेरो चाहिँ भन्ने विचार यति हो।
हस्, धन्यवाद।
मृतक त्यो कान्छी श्रीमती हो, ऊ पनि अन्याय परेको देखिन्छ। जस्तै कि उसले चाहिँ अब आफू पनि बुझेर नआएको, केटाको बारेमा, ब्याकग्राउन्ड बारेमा, त्यसको फ्यामिलीको बारेमा बुझेर नआएको कारणले उसले आफै पनि अलिकति चाहिँ
भनेपछि यो आजको घटनाको मुख्य दोषी चाहिँ तपाईँ केटालाई अर्थात् मिलन सुनुवारलाई दिनुहुन्छ होइन?
अनि त्यो चाहिँ यस्तो छ फेरि अब उहाँहरूको त्यो जुन जेठी श्रीमती भएको अवस्थामा होइन, कान्छी श्रीमती ल्याएको देख्दा चाहिँ फ्यामिली केस जस्तो लाग्छ होइन, पारिवारिक झगडाको कारणले गर्दा जस्तो लाग्छ। जस्तै कि अघि नै एकजना दाइले भन्दै हुनुहुन्थ्यो कि अब त्यो जेलमा पनि मुद्दा हालेको, जेठी श्रीमतीले मुद्दा हालेको, जेलमा पनि परेको भनेपछि त अलिकति समाजमा पनि आफूलाई अलिकति बेइज्जत भएको महसुस होइन, अपमानित भएको महसुस त गऱ्यो होला नि त केटाले। जस्तै भए पनि त साथीभाइ हुन्छ समाजमा होइन, दाजुभाइ हुन्छन्, छरछिमेकी हुन्छन्। त्यस्तो अवस्थामा आफूलाई अलिकति कस्तो भने अब अपमानित भयो, बेइज्जत भयो, अब अलिक इज्जत पनि गयो भन्ने पनि होला। त्यो कारणले गर्दाखेरि पनि अब मानसिक वेदना भयो होला एकदम, त्यो वेदनाको कारणले गर्दाखेरि सुसाइड गरेको हुनसक्छ।
जस्तो उहाँले त त्यो कारणले गर्यो होला, तर केटीले पनि गरेको छ। यहाँ कान्छी श्रीमती जो चाहिँ जिन्दगी उहाँसँगै बिताउँछु भनेर चाहिँ विगत 3 महिनादेखि उहाँहरूको सङ्गत थियो भन्ने कुरा चाहिँ खुलेको छ होइन। प्रत्यक्षदर्शी यहाँको स्थानीयवासीले चाहिँ भनेअनुसार 3 महिनासम्म सङ्गत गर्दै गर्दाखेरि कहीँ न कहीँ जेठी छ भन्ने कुरा त उहाँले थाहा पाइसकेको हुनुपर्छ होइन।
मलाई थाहा छैन, केटीकेटी पनि थाहा बुढो थाहा होला। बुढो ज्वाइँले आज 3 वर्षको छोरी भने के अरे, अब छोरा होइन छोरी छ अरे 2.5 वर्षको।
हजुर। विगत कति वर्षदेखि तपाईँको उहाँसँग परिचय भएको?
अनि हामी भएको तपाईँको भयो 3 वर्ष जति भयो।
3 वर्ष। उहाँ चाहिँ कस्तो प्रकृतिको मान्छे हो?
प्रकृति पहिला अब राम्रै थियो, यताउता यतै दिन चाहिँ खलासी यताउता काम गर्दा गर्दै उसले ड्राइभर सिक्यो, लाइसेन्स साइन्स लिएको।
हजुर।
लाइसेन्स लिएको पनि भर्खरै अस्ति भर्खरै 1 वर्ष नै भएको छैन यसले लाइसेन्स लिएको, 1 वर्ष पनि भएको थिएन।
हजुर।
हामीसँगै खलासी गर्दै हिँड्दै हिँड्दै ड्राइभर भएर चाहिँ उसले भर्खर लाइसेन्स लिएर भर्खरै गाडी चलाउनु थाल्यो कि।
हजुर।
गाडी चलाउनु थाल्यो भने धेरै नै भएको छैन। त्यो अस्ति यसो टिपटापमा हामीले दिँदाखेरि हामी घर जाँदाखेरि उसलाई सहयोगी जस्तो हामी उसलाई विश्वास गरेर हामीले दिन्थ्यौँ, उसले चलाइरहेको थियो कि।
हजुर हजुर।
अनि पछि अहिले लाइसेन्स लियो, अनि ऊ आफैले सिङ्गल चलाउनु थालेको थियो, धेरै नै भएको थिएन।
हजुर। ए जस हजुर, त्यो रक्सी खाने यताउति त्यस्तोतिर कतिको कुलतमा फस्नु भएको थियो?
यो गाडी चलाउने 4-5 पनि त्यस्तै भयो। रक्सी खाँदैन त्यसले, रक्सी त त्यसरी खाँदैन।
सोझो केटा हो। हजुर, कतिसम्म पढ्नु भएको थियो कि थाहा छ तपाईँलाई?
पढाइ चाहिँ कति छ थाहा छैन, अब त्यो पढाइ चाहिँ कति थाहा छैन। हामी चाहिँ।
एउटा कुरा जस्तो मलाई
त्यस्तो अवस्थामा त्यो वेदनालाई चाहिँ मान्छेले त्यो उमेरमा चाहिँ कन्ट्रोल पनि गर्न सक्दैन र पछिको लाइफ बारेमा सोच्न पनि सक्दैन क्या।
जस्तो एउटा कुरा मलाई बताइदिनुहोस्, जस्तो चाहिँ यहाँ त अलिकति जेठी श्रीमती पनि अन्यायमै परे जस्तो देखिन्छ होइन। जस्तो फर इक्जाम्पल के इक्जाम्पल मात्रै तपाईँ त्यो जेठी श्रीमतीको ठाउँमा तपाईँलाई राख्ने हो भने, तपाईँ आफै त्यसरी भोग्ने हो भने तपाईँले पनि प्रक्रिया त त्यही गर्ने हो नि त होइन। तपाईँको बच्चा छ 2 वर्षको, अनि तपाईँ चाहिँ होइन रिलेसनसिप मात्रै हो मेरो साथी हो भनेर चाहिँ तपाईँको आफ्नो श्रीमानले होइन त्यसरी चाहिँ बाहिर बाहिर घुमाइरहेको देख्नुहुन्छ भने तपाईँ पनि उपचार त कानुनमै जाने हो नि त होइन। के के गर्नुहुन्छ?
त्यसमा चाहिँ यस्तो छ, अब कस्तो केसमा चाहिँ उहाँले अर्को श्रीमती ल्याएको हो अथवा ल्याउन खोजेको भन्ने कुरा हुन्छ। अब कसै कसैमा पुरुष पनि पीडित हुन्छन्, कसै कसैमा महिला पनि पीडित हुन्छ। कसै कसैमा पुरुष कसरी पीडित हुन्छ भने घरमा आपसी व्यवहारमा महिलाले राम्रोसँग बिहेभ नगर्ने होइन, राम्रोसँग केयर नगर्ने।
हो
अब लाइफ भनेको त म्यारिड भनेको त एकअर्काको सहयोगको लागि होइन, लाइफ जिन्दगीभर साथ सहयोग गर्नको लागि त हो त होइन। त्यही चिजको लागि चाहिँ अब मान्छेलाई परिपूर्ति नभएपछि त आवश्यक कुरा चाहिँ नपाउँदाखेरि त अनि मान्छेले स्वाभाविकै अर्को ठाउँमा चाहिँ त्यो पाउने उपायहरू खोज्न त स्वाभाविकै हो। त्यस्तो पनि हुनसक्छ। तर उहाँको केसमा के हो भन्ने कुरा चाहिँ मलाई थाहा छैन, किनभने उहाँको ब्याकग्राउन्डहरू केही थाहा छैन, हामीले सुन्न आएको कुरा मात्रै हो। अब सम्बन्धित केटा पनि पीडित हुनसक्छ होइन।
भनेपछि केटा पनि पीडित हुनसक्छ होइन?
अब देख्नमा हामीले बाहिर संसारमा त नियम कानुनको कुरा हेर्दा त ल केटीकै ठिक छ, अब जेठी श्रीमतीको ठिक देखिन्छ नि त। तर पनि जेठी श्रीमतीको अब व्यवहारहरू कस्तो थियो, घरायसी व्यवहारहरू कस्तो थियो, श्रीमान श्रीमतीको बिचमा सम्बन्ध कस्तो थियो, सुमधुर थियो कि अथवा व्यवहार राम्रो थिएन कि, त्यो कारणले गर्दा उहाँले अर्को ल्याउन खोज्नुभयो कि, त्यो त हामीलाई थाहा छैन।
हो।
त्यो त सम्बन्धित व्यक्ति जो मृतक छ अब उसलाई थाहा भयो, उसलाई त अब ऊ त मृत्यु भइसक्यो। अब उहाँको जेठी श्रीमतीसँग केही कुरा थाहा होला, उहाँले अब के कसरी अब पुलिस प्रक्रियामा प्रशासनमा कसरी अब भन्नुहुन्छ त्यो।
हस्, यहाँको समयको लागि अनि यो महत्त्वपूर्ण विचारको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्, thank you.
हजुरले त्यो घटनास्थलमा जाँदाखेरि के देख्नु भएको थियो अथवा कति बेला थाहा पाउनु भएको?
यस्तो मैले परिचयबाट भन्दा नि अब म खास मेरो घर सिन्धुपाल्चोक, म बढी जस्तो उतै बस्छु।
परिचयबाट जाउनु पर्यो।
यो कोठा मेरो अब घर, मेरो घर मेरै हो। कोठा खाली भएको अस्ति 22-23 गतेबाट असार 22 गते खाली भएको। त्यो मैले यो मान्छे ल्याएको उतापट्टि घर कुनाको त्यो अघि मिडियाले पनि फोटो कुरा गरिसक्यो होला, सोचिसक्यो होला। त्यो बहिनीले कोठा खाली थियो यहाँ, अनि म त उतै सिन्धुपाल्चोक थिएँ। अनि कोठा खाली भएको त्यो सिन्धुपाल्चोक उसले के भन्यो भने कोठा खाली छ तपाईँको, मान्छे छ हाम्रो एकजना भाइ ड्राइभर नै हो, ट्याङ्कर चलाउने, कोठा दिनुहोस् भने मैले अब ढाँट खाने मान्छे हुन्छ, दुनियाँ देखाउनु हुन्छ, के दिने, अहिलेको मान्छेहरू जसलाई म कोठा दिन्न भनेको होइन, राम्रो मान्छे हो भनेर कोठा दियो। म अस्ति नै आएको, मैले खास त्यो मान्छेलाई यहाँ अस्ति नै कोठा ल ठिकै छ नि त, तिम्रो राम्रो मान्छे हो भने यिनीहरू बसेको 2 वर्ष भयो क्या बसेको, राम्रो मान्छे हो भने बस नि त भनेर दिएँ। अनि अस्ति त्यो मान्छे मैले देख्दा पनि देखाएको थिएन, चिन्दा पनि चिन्दैन। अस्ति म यताबाट बेलुका उताबाट आएको, उता गेटबाट यता आउँदाखेरि यहाँ घरमा गेटमा पस्ने बेलामा मभन्दा ऊ अगाडि पस्नु खोज्यो। मैले त्यो हन्डिल समातेर घुमाएपछि ऊ ब्याग घट्यो। ब्याग गरेपछि को केटा रहेछ कि बेलुका पस्ने भन्ठाने कि। अनि यहाँ भित्र उक्लिने बेलामा, यहाँ भर्याङबाट उक्लिने बेलामा मभन्दा पछि पछि आयो। अनि यता लागेपछि पो यो कोठामा बस्ने मान्छे रहेछ भन्ने थाहा पाएँ क्या मैले। अनि हिजो म चौतारा गएको थिएँ, अनि बिहान पो 6 बजी म सुतेको थिएँ। हिजो चौतारा गएको थिएँ, म अबेला सुतेँ, समाचारहरू सुनेर मात्रै सुत्छु कि म चाहिँ हाम्रो समाचार हेर्छु, अब दुर्घटनाहरू यताउति हेर्छु। जिल्ला गएर आएको थिएँ। अनि बिहान 6 बजी त म त निदाएको थिएँ, निदाएर भर्खर बिम्झेको रहेछ, 6:15 भइसकेको छ कि बिहान अबेलासम्म निदाएको छु म। मान्छे झुन्ड्यो मान्छे झुन्ड्यो भन्छ कि यो मुनिको कोठाको बहिनीले, मान्छे झुन्ड्यो भनेपछि कहाँ झुन्ड्यो त भनेर अनि यो सर्ट लाएर, अरू केही लगाएको छैन, सर्ट मात्रै लाएर यहाँ आएर हेर्दाखेरि त्यो बहिनीले यहाँ खैला बोला गरेर मान्छे दुईजना जम्मा भइसकेको छ। अनि मैले प्रशासनलाई खबर गरेँ, बस्नु नि तपाईँ भित्र। प्रशासनलाई खबर गरेँ, प्रशासनलाई खबर गरेपछि प्रशासन त्यस्तै 7:30 बजीतिर प्रशासन आइपुग्यो। प्रशासन आएपछि उनीहरूले कोठा हेरे। अनि त्यो केटाको बाउ पनि आयो, केटाको बाउ पनि आएपछि उनीहरू दुईवटा भएर त्यो कोठा खोल्यो। खोलेर हेरेपछि उनीहरू गएर खोली हेरिसकेपछि मैले पछि गएर हेर्दाखेरि दुईजना यसरी झ्यालको उसमा यसरी झुन्डेको छ, उसले सलले झुन्डिएको छ, दुईजना झुन्डिएको छ।
झ्याल चाहिँ यस्तै उसमा झुन्डिनु त्यो घटना देख्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ? त्यो दुईजनाको सल्लाहमै नै
होइन, मैले सहमत, मैले चाहिँ अब स्पष्ट देख्नु पर्यो, दुईजनाको सल्लाहमै हो त्यो।
घटनाको प्रकृतिले
तपाईँले त्योभन्दा अगाडि केटी आउनु भएको देख्नु भएको थियो?
केटी आएको मैले देखेको पनि थिइनँ, मैले त्यो केटालाई देखेको पनि त्यति हो। मैले हिजो एउटा कुरो सुन्दाखेरि चाहिँ हिजो चाहिँ के सुनेको थिएँ भने त्यो केटाको अर्को जेठी बुढीले उसलाई चौकीमा लगाएको छ अरे भन्ने एउटा सुनेको थिएँ मैले, त्यति मात्रै मैले सुनेको, त्योभन्दा मैले सुनिनँ।
त्योभन्दा बाहेक अरू केही सुन्नु भएन?
अब म कोठाको भाडा बस्ने मान्छेलाई तपाईँको चासो दिएर आफ्नो आफ्नो काम हुन्छ, अब म उसलाई को के भनेर सोध्ने कुरा नै आएन। मैले सोध्ने भनेको भाडा दिएन भने काहीँ केही बिगाऱ्यो भने कतिपय भाडा दिएन किन नदिएको तिमीले भन्ने, त्यही पनि मेरो भाडा साडा उठाउने गर्ने परिवारहरूले गर्छ कि म आफ्नै कामतिर उताउति हुन्छु। अनि मान्छे झुन्डिएपछि पो अहिले जेठी बुढीको पनि एउटा छोरी रहेछ, जेठी बुढीको परिवारै आयो यहाँ देखियो होइन। मैले उसलाई देखेको भइसकेपछि चाहिँ देखियो क्या, मैले थाहा पाएको, मैले देखेको त्यति हो, उसलाई थाहा पाएको।
यो सबै घटना भइसकेपछि मात्रै यो कुरा थाहा पाउनुभयो तपाईँले?
म सिन्धुपाल्चोक थिएँ, मैले पत्तो पाएको।
तपाईँ चाहिँ कहिले आउनुभयो सिन्धुपाल्चोक चौताराबाट?
म अस्ति सिन्धुपाल्चोकबाट अस्ति आएँ, अस्ति आएर अस्ति मेरो यहाँ 3 दिन काम थियो, म हिजो फेरि सिन्धुपाल्चोक आएँ, हिजो बेलुका फर्केँ।
हिजो गएर फेरि हिजो फर्किनु भयो?
अनि बिहान मैले त्यही झुन्ड्यो रे मान्छे भनेपछि म त कहाँ झुन्ड्यो, अन्तै झुन्ड्यो क्या उयो भन्ने कि पछि झुन्ड्यो रे भनेपछि पो यहाँ ग्रिलमा निस्केर हेर्दाखेरि त्यो मुनिको बहिनीले ल मान्छे झुन्डेछ, मुनिको यतापट्टि छेउको त्यो ड्राइभर भाइको दुईजना झुन्डेछ भनेर चिच्याउन थालेपछि अनि मैले त अरूलाई बोलाइनँ, मैले प्रशासनलाई खबर गरेपछि प्रशासनहरू आउनुभयो, डिएसपी आउनुभयो, इन्सपेक्टर आउनुभयो, उहाँहरू आएर अनुसन्धान गर्नुभयो, ढोकामा आएर टुकुर लगाएको छ कि छैन भनेर हेर्नुभएछ उहाँहरूले। म त पछि गएको हेर्नुभएछ। अनि केटाको बाउलाई नै बोलायो, उनीहरूको प्रशासनको नियम होला नि, केटाको बाउलाई नै बोलाएपछि केटाको बाउ पनि आएर उनीहरू ढोका फोरेर उनीहरू भित्र बसेर हेरेपछि पछि मैले त्यो ढोकाबाट यसो हेरेँ। अनि मलाई नि तपाईँ घरबुढी हो भने त सही त गर्नु पऱ्यो। त्यहाँ हेर्दाखेरि कसरी झुन्डेको रहेछ मैले हेर्दा दुईजना यसरी बसेको झुन्डेको छ।
सम्भव छ त त्यो झ्यालमा कसरी झुन्डिनु भयो होला तपाईँहरूले हेर्दाखेरि?
अब हेर्ने हो भने त तपाईँको हेर्ने हो भने त सम्भव छैन। अब अरू बाहिर ग्रिल तपाईँहरूले गएर हेरे हुन्छ, कहीँबाट भित्र कसैले केही गरेको छैन, पर्जा लगाएको छ है, ढोका घनले हानेर त्यति बलियो छ कि ढोकाको अब अहिलेको कब्जा कसैले लात्ताले हिर्काएर फोर्न सक्ने, फोर्छ चोर आउँछ भनेर नि हामीले बलियो हालेको हम्मरले फुटालेको छ कि, हम्मरले हानेर घल ठिक्कको सानो हम्मरले हानेर त्यो चुटकुट पुलिसले मर्कायो, पुलिसले ढोका खोल्ने गर्यो, डाङ डाङ गरेर हान्यो, तपाईँको ढोका फुट्ने भयो के गर्ने भन्दाखेरि भित्र मान्छे जिउँदो छ कि न, भेटिहाल्छ कि जिउँदो केही भनेर पुलिसले चाहिँ उनीहरूको नियममै त्यो हुन्छ भनौँ न, हुँदो रहेछ क्या। त्यो नियमले त्यो ढोका खोलेर हेऱ्यो, मैले थाहा पाएको यति हो। हेर्नुहोस्, मैले कसैलाई शङ्का गर्न पनि सक्दिनँ, केही पनि उनीहरू जान्ला, अनुसन्धान गर्लान् भोलि, त्यो थाहा होला, मलाई कुनै यति मात्रै थाहा छ।
अब चाहिँ तपाईँलाई के लाग्छ, जस्तो अब कोठा दिँदाखेरि अब तपाईँ त यो एउटा शिकार बन्नुभयो होइन, अब जस्तो जति पनि अहिले हाम्रो हेरिरहनु भएको छ जो काठमाडौँमा बासिन्दाहरू हुनुहुन्छ, घरबेटीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँबाट सन्देश चाहिँ के चाहनुहुन्छ?
अब चाहिँ अब म के भन्छु अब भने जसलाई कोठा भाडामा दिनु छ, घर बनाएको छ मान्छेले भाडामा नदिए बस्नेलाई नै आवश्यक छ, दिनैपर्छ। घर बनाउने घरबुढीहरू पनि पीडित यस्तो यस्तो जानी जानी पीडित हुनुपर्दो रहेछ। सबैजनाको परिचय लिएर नागरिकतादेखि लिएर 3 पुस्ते दर्ता गरेर त्यसको राम्रोसँग कस्तो मान्छे हो भनेर त्यसको इन्फर्मेसन गरेर मात्रै कोठा भाडामा दिनुहोस्। मैले भोगेँ यी बिना, मलाई त हेर्नु त बिना फर्तामा तपाईँहरूसँग इन्टरभ्यू दिनु पऱ्यो, इन्टरभ्यूमा दिनु पऱ्यो, मैले दिनु परेको छ इन्टरभ्यू।
तपाईँको त गल्ती भएको नै हो नि।
म कहाँ जानु थियो, म आजै उता जानुपर्ने मान्छे यहाँ चाहिँ यसरी बस्नु परेको छ भनेपछि नजानेर जानेर पनि, अब जानेर नजानेर पनि गल्ती हुँदो रहेछ। गल्ती अब सबैको भयो भनौँ न, यो सिस्टम नभएर हो, तपाईँको सिस्टम नभएर गल्ती भएको हो। अब सबैले चाहिँ यसरी नदेऊ, यसो गरौँ भन्न चाहन्छु।
तपाईँ चाहिँ अब सिस्टम बनाउनुहुन्छ?
अनि सिस्टम बनाउँछु, अब बनाउनु पऱ्यो।
अरूलाई पनि बनाउनुहोस् भन्छु म,
अरूलाई पनि बनाउनको लागि आग्रह तपाईँ।
आग्रह गर्छु म।
अब घटनाबाट हामीले के सिक्ने?
अब यो चाहिँ घटनाबाट चाहिँ अब यो सिस्टम बनाइयो, ठेगाना सबै पत्ता लाग्यो भने भोलि घटना भइहाल्यो भने पनि अनुसन्धान गर्न सबैलाई यसो चाहिँ घटनाहरूलाई मूल्याङ्कन गर्न सजिलो हुन्छ भन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
सुनिला धेरै।